येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आजको बिहानी फेरि पनि तपाईँको बिहानीलाई आशिषमय बनाउनको निम्ति म यो ठाउँमा आइपुगिसकेको छु। परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ र आजको बिहानी साँच्चै परमेश्वरले आशिषमय बिहानी बनाउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनलाई आजको बिहानी फरक तरिकाले तपाईलाई छुँदै हुनुहुन्छ र छुनुहुनेछ भन्ने कुरा म विश्वास गर्छु। आज जुन वचन परमेश्वरले मलाई दिनुभएको छ त्यो वचनले तपाईको जीवनमा साँच्चै आशिष लिएर आउनेछ। परमेश्वरलाई धन्यवाद कि परमेश्वरले हामीलाई धेरै पटक यस्तो किसिमले बोल्नुहुन्छ कि ती वचनहरूले मानिसको जीवनमा साँच्चै आशिष लिएर आउँदछ। आजको वचनले के भन्दछ भने अद्भुत विश्वासले अलौकिक चङ्गाई लिएर आउँदछ। अद्भुत विश्वासले अलौकिक चङ्गाई लिएर आउँदछ। मेरो प्रियहरू, म तपाईहरूलाई आज यो वचनले आशिष पुर्याएको चाहन्छु र जस जसले आफ्नो ठाउँमा बसेर यो वचन सुन्दै हुनुहुन्छ तपाईहरूले साँच्चै यो वचनलाई आज ध्यान दिएर सुन्नुहोला, किनकि धेरैजना व्यक्तिलाई परमेश्वरले वचन सुन्दा सुन्दै छुनुहुनेछ। मत्तीको पुस्तक 8 अध्यायको 5 देखि 8 सम्म म पढ्दैछु। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। आमेन। अघि मैले तपाईलाई सुरुमा भनेको थिएँ, अद्भुत विश्वासले अलौकिक चङ्गाई लिएर आउँदछ। यो हो, तपाईलाई लाग्ला के हो अद्भुत विश्वास भनेको? अद्भुत विश्वास भनेको त्यस्तो विश्वास जुन विश्वास चाहिँ नेचुरल विश्वास हुँदैन, त्यो चाहिँ सुपर नेचुरल फेथ भन्छ नि। अद्भुत विश्वास एउटा यस्तो विश्वास जुन विश्वास चाहिँ के छ भने नदेखेको कुरालाई विश्वास गर्नु भनेको अद्भुत विश्वास हो। यहाँ हामीले वचनमा हेर्न सक्छौँ कि एकजना कप्तान थिए र उनको नोकर थियो। उनको नोकरलाई पक्षघात भएर उनी सिकिस्त बिरामी थिए, उठ्न सक्दैनथे, हिँड्न सक्दैनथे। अनि कप्तान येशू कहाँ आएर के भन्छन् भने, गुरुज्यू, मेरो नोकर चाहिँ पक्षघातले थला परेको छ। अनि येशू ख्रीष्टले त्यहाँ भन्नुहुन्छ, ठिक छ, म आएर तिम्रो नोकरको लागि प्रार्थना गरिदेऊला। तर कप्तानले त्यहाँनिर एउटा अद्भुत सुपर नेचुरल फेथ देखाएका छन्। उनले के भनेको छन् थाहा छ? येशू ख्रीष्ट, तपाईलाई मेरो घरमा बोलाउने योग्य व्यक्ति म छैन, त्यसैले वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको हुनेछ। हेर्नुहोस्, यो विश्वासलाई अद्भुत विश्वास भनिन्छ। उनले भने, तपाईँ त्यहाँ पुग्नु पर्दैन, म त्यो काबिलको छैन, मेरो घरमा तपाईँ आउने म त्यति काबिलको व्यक्ति होइन, तर तपाईँले वचन बोलिदिनु भयो भने मेरो नोकर चाहिँ निको हुनेछ। अनि जब यो कुरा सुन्नुहुन्छ ख्रीष्टले, उहाँलाई अचम्म लाग्छ। तल गएर हामी हेऱ्यौँ यो वचनमा पुरै भने हामीले देख्न सक्छौँ कि येशू ख्रीष्टले भन्नुभएको छ, इस्राएलमा पनि मैले यति ठुलो विश्वास देखेको थिइनँ। हेर्नुहोस्, अचम्मको कुरा यहाँ भएको छ। त्यो कप्तानले एउटा सुपर नेचुरल फेथ, जसलाई हामीले अद्भुत विश्वास भन्छौँ नि, त्यो कुरा उनले यहाँ देखाएको कारण त्यो उनको नोकर चाहिँ त्यहाँ निको भएको कुरा हामीले 13 पदमा हेर्न सक्छौँ। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन। हेर्नुहोस्, जब हामीले अद्भुत विश्वास देखाउँछौँ नि, त्यहाँनिर अद्भुत चङ्गाई हुन्छ, त्यहाँनिर अलौकिक सुपर नेचुरल हिलिङ हुन सुरु गर्छ। मैले तपाईँलाई धेरै पटक यो कुरा भनेको छु कि हाम्रो विश्वासलाई हामीले बढाउन जरुरी छ। यस्तो किसिमको विश्वास हामीले देखाउनु पर्छ कि हाम्रो जीवनमा भएका हरेक समस्याहरू त्यहाँनिर चङ्गाई हुन सकेको होस्। यो कप्तानले देखाएको विश्वास भनेको एउटा सुपर नेचुरल फेथ हो, जसको कारणले गर्दा उनको नोकरमा एउटा अलौकिक चङ्गाई आएको कुरा हामी यहाँ देख्न सक्छौँ। म आज तपाईँलाई उत्साहित गर्न चाहन्छु, तपाईँको जीवनमा पनि यस्तै किसिमको चङ्गाई तपाईँलाई चाहिएको होला। तर मेरा प्यारा विश्वासीहरू, तपाईँले त्यो सुपर नेचुरल फेथ, अद्भुत विश्वास देखाउन जरुरी छ। मर्कुस 5:24 देखि लगेर म 29 सम्म तपाईँहरूलाई पढ्दैछु। त्यहाँनिर पनि हामीले देख्न सक्छौँ एउटा महिलाको अद्भुत विश्वासलाई, अनि उनले देखाएको त्यो अद्भुत विश्वासले के हुन्छ भन्ने कुरा म तपाईँलाई यो कुराबाट, यो घटनाबाट बुझाउनेछु। जब येशू तिनीसँग जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वरिपरि ठेलमठेला गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिई। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडको पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? अनि त्यसपछि हामीले यहाँनिर 33 पदमा आएर हेऱ्यौँ भने, तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर येशूको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिई। अनि 34 पदमा यसै लेखेको छ, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ, तिम्रो रोग निको होस्। आमेन। परमेश्वरलाई धन्यवाद। हेर्नुहोस्, यो विश्वास भनेको अद्भुत विश्वास हो। तपाईँलाई लाग्ला हो नि त, अब त्यो स्त्रीले येशूलाई देखी अनि सानो कुरा त गरी गएर चाहिँ त्यसपछि येशू ख्रिस्टको कपडाको छेउ छोई। तपाईँलाई म यो कुरा याद दिलाउँ, 12 वर्षसम्म लगातार रगत बगेको एउटा स्त्री, जसको जीवनमा चाहिँ यति ठुलो पीडा थियो, यति धेरै दुःख थियो, उसको जीवनमा येशू ख्रिस्टको नजिक गएर त्यो वस्त्र छुनु भनेको उसले एउटा अद्भुत विश्वास आफूमा लिएर आउनु पर्ने जरुरी थियो। 12 वर्षसम्म रगत बगेको स्त्रीको जीवन, उसको शरीर कति कमजोर हुन्छ होला, तपाईँले एकचोटि सोच्नुहुन्छ। तपाईँलाई याद गर्नुहोस् महिलाहरू, तपाईँको जीवनमा यदि 12 वर्षसम्म लगातार रगत बगेको छ भने त्यहाँनिर हामीले बुझ्न सक्छौँ कि त्यो महिला कति कमजोर थिए। यति ठुलो भिड येशू ख्रिस्टको पछि थियो, त्यो भिडलाई छिचलेर त्यहाँसम्म पुगेर ख्रिस्ट येशूको सानो वस्त्रको टुप्पो छोयो भने म निको हुनेछु भन्ने विश्वास उनीमा आउनु भनेको त्यो एउटा अद्भुत विश्वास हो मेरा प्रियहरू। उनकोले यो कुरा सोचिनन् कि म यो भिड कसरी छिचलौँ, उनले एउटै कुरा विश्वास गरिन् कि म ख्रिस्ट येशूको वस्त्रको एउटा टुप्पो छुनेछु। हेर्नुहोस्, उनको जीवनमा कति धेरै कमजोरी थियो, उनी शरीरमा कति कमजोर थिइन्। त्यहाँ हामीले देख्न सक्छौँ कि भिडले येशू ख्रिस्टलाई ठेलमठेल गरेका थिए। त्यहाँ हट्टाकट्टा मानिसहरू थिए, त्यहाँ यति ठुलो भिड थियो कि त्यो भिडलाई छिचोलेर जानु सजिलो कुरा थिएन। यदि तपाईँ कुनै मेलामा जानुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ कि त्यो मेलामा भएको भिडलाई छिचोल्न कति गाह्रो हुन्छ एउटा नर्मल मान्छेको लागि, एउटा स्वस्थ मान्छेको लागि पनि। तर उनी 12 वर्षसम्म रगत बगेर कमजोर भएर खत्तम भएर एकदमै शरीरमा अशक्त भएको व्यक्तिले म ख्रिस्ट येशूलाई आज छुन्छु र म यो विश्वास देखाउँछु र परमेश्वरले मेरो रोगलाई निको पार्नुहुनेछ भन्नु एउटा अद्भुत विश्वास हो। अनि जब उनले त्यो काम गरिन् नि, त्यहाँनिर परमेश्वरको सुपर नेचुरल हिलिङ अथवा अलौकिक चङ्गाई उनको जीवनमा आएको कुरा हामीले यहाँ देख्न सक्छौँ। त्यसैले म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु, यदि तपाईँहरूको जीवनमा पनि तपाईँलाई यस्तो किसिमको चङ्गाई चाहिएको छ, हो तपाईँ पीडामा हुनुहुन्छ, धेरै वर्षदेखि तपाईँको जीवनमा रोग छ, तपाईँलाई यस्तो रोग लागेको छ कि डाक्टरले अब कहिल्यै पनि निको हुन सक्दैन जब भन्छ नि, त्यहाँनिर तपाईँको अद्भुत विश्वासले तपाईँलाई अद्भुत चङ्गाई दिन्छ। मैले आफ्नो गवाई तपाईँलाई धेरै पटक भनेको छु, तर आज पनि मैले यो गवाई तपाईँलाई सुनाउँछु, किनभने म चाहन्छु कि परमेश्वरले तपाईँहरूको जीवनमा त्यो सुपर नेचुरल हिलिङ आउन सकेको होस् तपाईँको अद्भुत विश्वासबाट। म जब हिँड्दा हिँड्दै डुल्दा डुल्दै अनि मेरो जीवनमा यस्तो काम भयो कि म चाहिँ हिँड्न डुल्न केही पनि गर्न नसक्ने भएँ। एक्कासी म चाहिँ अनि बेडमा थला परेँ। अनि त्यतिखेर जब मैले चेक गराएँ अनि मेरो धेरै ठाउँमा नसाहरू च्यापिएको थियो। अनि त्यसपछि डिसलोकेसन भन्छ नि, पेल्भिस एरियाको डिसलोकेसन पनि भएको थियो। त्यतिखेर डक्टरले मलाई भन्यो कि तपाईँले चाहिँ 1 महिनासम्म औषधि खानुहोस्, फिजियोथेरापी गर्नुहोस्, भएन भने तपाईँलाई अपरेसन गर्नुपर्छ। अनि त्यसपछि म आएँ, मैले औषधि खाएँ, फिजियोथेरापीहरू गराउँदै थिएँ। अनि 15औँ दिनमा अनि एकजना बहिनी मलाई भेट्न आउनुभयो। अनि उहाँले एकजना यस्तै व्यक्ति जसको चाहिँ नसाहरू च्यापिएको थियो, अनि त्यो व्यक्तिको गवाई सुनाउँदै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि चाहिँ मेरो एकजना टिचर हुनुहुन्थ्यो, उहाँलाई पनि यस्तै भएको थियो। अनि उहाँले चाहिँ धेरै फिजियो गर्नुभयो, औषधि गर्नुभयो र निको नभएपछि उहाँले अपरेसन गर्नुभयो। तर अपरेसन गर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ। अहिले पनि उहाँको हेल्थ चाहिँ पहिलाको जस्तो छैन र नसाको अपरेसन चाहिँ एकदम कम रेटमा सक्सेस हुने कुरा उहाँले मलाई बताइराख्नु भएको थियो। अनि मलाई अचम्मको एउटा डर लाग्यो। म लगभग 15 दिन भएको थियो त्यो मैले औषधि खान सुरु गरेको अनि फिजियो गर्न सुरु गरेको। अनि त्यसपछि मैले एउटा अचम्मको डर लाग्यो। मैले भने, परमेश्वर म चाहिँ निको हुने हो, म चाहिँ परमेश्वर तपाईँमा मैले चङ्गाई पाउने हो। मैले एउटा यस्तो डर आयो मलाई, तर त्यो असल डर आयो। कतिपय व्यक्ति चाहिँ डराउँदाखेरि विश्वास गर्नु हुँदैन, तर मलाई परमेश्वरले त्यतिखेर एउटा वचन दिनुभयो, भजन सङ्ग्रह 56 को 3 अध्याय, यसमा यसै लेखिएको छ, जुन बेला मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। अनि मलाई त्यो एउटा परमेश्वरले भरोसाको हृदय दिनुभयो। अनि मैले एकदमै विश्वास गरेँ, मैले सुपर नेचुरल फेथ राखेँ। मैले एउटा यस्तो विश्वास गरेँ कि मैले भने, प्रभु म निको हुनुपर्छ। अनि मेरो त्यो एउटा अद्भुत विश्वासले मेरो जीवनमा परमेश्वरले अद्भुत चङ्गाई लिएर आउनुभयो। साँच्चै अहिले म एकदमै स्वस्थ छु अनि तपाईँहरूको बिचमा यसरी वचन बाँड्न पाएको छु। मलाई याद छ त्यो दिनहरू जब मैले ती 15-16 दिन मैले लट्ठी टेकेर पनि उठ्न सक्थेन। अनि मेरो लागि त्यो कुरा आशिष बन्यो। मैले एउटा त्यो डरलाई मैले आफ्नो भरोसामा परिणत गरेँ र मैले प्रार्थना गरेँ परमेश्वरसँग। मैले भने, प्रभु तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। जसरी त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीलाई तपाईँले निको पार्नुभयो, उनको विश्वास देखेर प्रभु म पनि आज त्यही विश्वास राख्छु, तपाईँले मलाई चङ्गाई गर्न सक्नुहुन्छ। अनि जब मैले त्यो एउटा सुपर नेचुरल फेथ राखेँ नि, अनि मेरो जीवनमा सुपर नेचुरल हिलिङ परमेश्वरले गर्नुभयो र एक महिना नपुग्दै म बेडमा भएको मान्छे एक महिना नपुग्दै म हिँड्ने डुल्ने र फेरि पहिला जस्तै नर्मल हुन सकेँ। परमेश्वरलाई धन्यवाद, किनभने परमेश्वरले हाम्रो जीवनमा कार्य गर्न सक्नुहुन्छ, हाम्रो जीवनमा त्यो चङ्गाई ल्याउन सक्नुहुन्छ। उहाँले हामीलाई त्यो सुपर नेचुरल हिलिङ दिन सक्नुहुन्छ। तर मेरा प्यारा विश्वासीहरू, मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँले आफ्नो विश्वासलाई सुपर नेचुरल फेथ लिएर आउन जरुरी छ। अद्भुत विश्वास तपाईँमा ल्याउनु जरुरी छ। जुन विश्वास त्यो 12 वर्ष रगत बग्ने स्त्रीले देखाइन्, जुन विश्वास त्यो कप्तानले देखाए, हेर्नुहोस् आज पनि हाम्रो परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ, किनभने परमप्रभु परमेश्वर हिजो, आज र भोलि सधैँ एक समान हुनुहुन्छ। आज म विश्वास गर्छु तपाईँलाई यो वचनले आज धेरै व्यक्तिहरू जो रोगी हुनुहुन्छ, जो समस्यामा हुनुहुन्छ, जसको जीवनमा धेरै वर्षदेखि रोगमा भएर तपाईँहरूले चाहिँ दुःख भोग्नु भएको छ, परमेश्वरसँग अद्भुत विश्वास देखाउनुहोस्। उहाँले तपाईँलाई सुपर नेचुरल हिलिङ भन्छ नि, अलौकिक चङ्गाई, अद्भुत चङ्गाई दिन सक्नुहुन्छ। परमेश्वरले आजको वचनबाट र यो सबै गवाईबाट तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँको जीवनमा चङ्गाई दिनुभएको होस्। अहिले यतिखेर हामी सानो आराधनामा जानेछौँ। यो आराधनाले तपाईँलाई परमेश्वरको नजिक पुर्याउनेछ र साँच्चै कतिलाई परमेश्वरको चङ्गाई पनि ल्याउनेछ। यतिखेर हामी सँगसँगै भएर आउनुहोस्, आराधना गरौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा सबै घोडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घोडाहरू टेक्नेछ। निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतिनेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस्, यतिखेर हामी बिहानीको आशिषको प्रार्थना गर्नेछौँ र हामीलाई आएको विभिन्न प्रार्थनाको अनुरोधको निम्ति प्रार्थना गर्नेछौँ। साँच्चै परमेश्वरले हामीलाई धेरै आशिष दिनुभएको छ र परमेश्वरले धेरै गवाईहरू लिएर आउनुभएको छ चङ्गाईको, र परमेश्वरलाई धन्यवाद कि उहाँले आफ्नो काम गर्दै हुनुहुन्छ। यतिखेर हामी सबै मिलेर सँगै भएर प्रार्थना गर्नेछौँ र चङ्गाईको निम्ति पनि प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको बिहानीको यो प्रार्थनाको लागि। साँच्चै परमेश्वर तपाईँ कति असल र भला परमेश्वर हुनुहुन्छ। म तपाईँको नाउँलाई धन्यवाद चढाउँदछु। साँच्चै आजको वचनमा त भनेको जस्तै परमेश्वर साँच्चै हाम्रो अद्भुत विश्वासले हामीलाई अलौकिक चङ्गाई, अद्भुत चङ्गाई दिन सक्दछ पिता। जब हामीले विश्वास गर्छौँ तपाईँमा एउटा परमेश्वर, तपाईँले त्यहाँ आफ्नो काम गर्न सक्नुहुन्छ। यतिखेर प्रभु म प्रार्थना गर्छु हामीलाई आएका धेरै अनुरोधको लागि परमेश्वर साँच्चै तपाईँले काम गर्दै हुनुहुन्छ, धेरै व्यक्तिहरूलाई तपाईँले निको पार्दै हुनुहुन्छ। परमेश्वर तपाईँलाई धन्यवाद छ। आज प्रभु हाम्रो प्रार्थनालाई तपाईँले सुनिदिनु भएको होस् र चङ्गाई दिनुभएको होस् भनी म बिन्ती गर्दछु पिता। परमेश्वर यतिखेर प्रार्थना गर्छौँ रन्जिता सुन्दासको लागि, उहाँको जीवनमा परमेश्वर सबै कुरा मिल्न सकेको होस्, उहाँको जीवनमा आशिष आएको होस्। उहाँलाई शरीर दुख्ने समस्या छ, परमेश्वर तपाईँले छोएर निको पार्नु भएको होस्। परमेश्वर बुवा, यतिखेर हामी उत्तम कुमारको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँको परिवारमा, उहाँको बालबच्चामा तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको छुवाई आउन सकेको होस्। प्रमिला र रोशन हुनुहुन्छ प्रभु सिक्किमबाट। परमेश्वर उहाँलाई समस्या छ डिप्रेसन र एङ्जाइटीको। परमप्रभु तपाईँको छुवाई, तपाईँको चङ्गाई म त्यो प्रभु जोडीमा लगाउँदछु। परमेश्वर तपाईँले छुनुहोस्, तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ। धन्यवाद छ। कमला पोखरेलको लागि म प्रार्थना गर्छु पिता, उहाँलाई असल नोकरी मिल्न सकेको होस्, असल सहयात्री जीवन साथीको लागि उहाँको लागि म प्रार्थना गर्छु परमेश्वर। उहाँमा त्यो डिप्रेसनको समस्या छ, तपाईँको छुवाई र तपाईँको चङ्गाईको हात लगाउनुहोस्। विनिताको लागि म प्रार्थना गर्छु, उहाँको छोरा सुजनमा परमेश्वर तपाईँको छुवाई, अनुग्रह, आशिष दिनुभएको होस्। इन्द्र राईको लागि म प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँको छुवाई र चङ्गाई आउन सकेको होस्। शर्मिला विकेको जीवनमा प्रभु धेरै आर्थिक समस्याहरू छ, परमेश्वर तपाईँले छुनुहोस्। उहाँको जुन पनि आर्थिक समस्याले अहिले गइराख्नु भएको छ, परमेश्वर तपाईँ दिने परमेश्वर हुनुहुन्छ पिता, तपाईँले सहायता गर्नुहोस्। परमेश्वर तपाईँको छुवाई लगाउँदछौँ। ग्लोरी जोशीको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। सुस्मिता गुरुङको लागि म प्रार्थना गर्दछु। भाइ विदेशमा जाने प्रोसेसमा हुनुहुन्छ, उहाँको भाइको हरेक त्यो जाने प्रोसेसमा तपाईँले सहायता गरिदिनुहोस्। परमेश्वर तपाईँको छुवाई लगाइदिनुहोस्। यासोन लेप्चाको लागि म प्रार्थना गर्छु। उहाँको जीवनमा आर्थिक समस्याका हरेक ती बन्धनहरू टुट्न सकेका हुन्। मिलन थापा, येशू प्रभु म प्रार्थना गर्छु, धेरै वर्ष भयो उहाँले एउटा देशमा जानको निम्ति पोल्यान्ड देशको लागि कोसिस गर्दै हुनुहुन्छ। परमेश्वर तपाईँले ती बाटोहरू खुल्नलाई तपाईँले सहायता गरिदिनुहोस्। ओ परमेश्वर, यतिखेर म प्रार्थना गर्छु अरुण तामाङको लागि। पिता तपाईँले छुनुहोस् अरुण तामाङको जीवनमा जे पनि समस्या छ तपाईँ ख्रीष्ट येशूले छुनुभएको होस्। तोनबहादुर मगरको लागि म प्रार्थना गर्छु, उहाँको शरीरमा भएका ती गाँठाहरू जे पनि कारणले आएको छ परमेश्वर तपाईँको चङ्गाई तपाईँले पठाउनुहोस्। पिता म प्रार्थना गर्छु उहाँको लागि प्रभु, प्रेसरको समस्या छ तपाईँले छुनुहोस्। जे पनि कारणले ती शरीरमा भएका रोगहरू छन् तपाईँ येशूले निको पार्न सक्नुहुन्छ। ममता लिम्बूको लागि म प्रार्थना गर्छु, उहाँको बहिनी विजेता लिम्बूको जीवनमा परमेश्वरको छुवाई अनुग्रह आशिष आउन सकेको होस्। पिता उहाँको चिन्ता फिक्री परमेश्वर तपाईँले लिनु भएको होस् भनेर म प्रार्थना गर्दछु। हिरा घरतीको लागि म प्रार्थना गर्छु पिता, उहाँको नाति सलोमनमा परमेश्वर तपाईँको छुवाई आएको होस्। खान मन नलाग्ने, अमन आउने, खाना रुचि नहुने समस्या छ, परमेश्वर तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस् पिता, किनभने तपाईँ चङ्गाई दिने परमेश्वर हुनुहुन्छ। तपाईँमा सबै अधिकार छ निको पार्ने परमेश्वर, तपाईँमा हरेक कुराको अधिकार छ परमेश्वर। तपाईँलाई धन्यवाद छ, तपाईँले हाम्रो प्रार्थनाको उत्तरहरू दिँदै हुनुहुन्छ, तपाईँले छुँदै हुनुहुन्छ परमेश्वर, धेरैलाई तपाईँले निको पार्दै हुनुहुन्छ यो घडीमा। परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु पिता, हाम्रो प्रार्थना सुन्नुभएको लागि र हामीलाई उत्तर दिनुभएको लागि। आज प्रभु बिहान जति पनि व्यक्तिहरू यो प्रार्थना सुन्दै हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, रोगी हुनुहुन्छ, परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। चिन्तामा हुनुहुन्छ तपाईँले छुटकारा दिनुहोस्। आर्थिक बोझमा हुनुहुन्छ परमेश्वर तपाईँको छुटकारा पठाउनुहोस्। प्रभु जस जसको यात्रा छ परमेश्वर तपाईँले छुनुहोस्। आजको दिनभरि उहाँहरूको कामकाजमा तपाईँको छुवाई र अभिषेक लगाउँदछौँ। धन्यवाद छ प्रभु आजको यो असल बिहानको लागि र तपाईँले दिनुभएको चङ्गाईको लागि धन्यवाद चढाउँदछौँ। सबै बिन्ती पुकारा ख्रीष्ट येशू प्रभुको नाउँमा माग्दछु। आमेन, आमेन।